हेलो साथीहरू, म हुँ तपाईको आफ्नै साथी एमके अजनबी। आज म साथीहरू तपाईलाई इपिएस एक्जाम पास गर्न पढ्नै पर्ने सिमिलार मिनिङहरूको बारेमा जानकारी दिन गइरहेको छु। साथीहरू, अहिले सिमिलार मिनिङका दुईवटा क्वेसनहरू आउने गरेका छन्। सिमिलार मिनिङ आउँछन् या के अरे फरक मिनिङहरू पनि आउन सक्छन्। अघिल्लो गएको सालमा चाहिँ ट्रेन्ड चेन्ज भएर सिमिलार मिनिङ पनि एक्जाममा आउने गरेका छन्। त्यसैले साथीहरू, तपाईँले सिमिलार मिनिङ पनि घोक्नै पर्ने हुन्छ। त साथीहरू, तपाईँले अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब लागौँ के के छन् त, केही सिमिलार मिनिङहरू मैले यहाँ राखेको छु, ती हेरौँ। अरू पनि छन् सिमिलार मिनिङहरू। म नेक्स्ट भिडियोमा तपाईँलाई ती सिमिलार मिनिङहरू लिएर आउनेछु। अब लागौँ सिमिलार मिनिङतर्फ। खिउदा, खिरुदा। खिउदा भनेको नि हुर्काउनु हो, खिरुदा भनेको नि हुर्काउनु हो। तर यो चाहिँ जसै हुर्काउनु भन्नाले यो चाहिँ मान्छेलाई हुर्काउनु, बच्चा हुर्काउनु, अनि बङ्गुर हुर्काउनु, कुखुरा हुर्काउनु भन्नेतर्फ लाग्छ है साथीहरू, नझुक्किनु होला। छेबे हादा, छेबे हादा चाहिँ बिरुवा हुर्काउनु हो। हुर्काउनु त यो पनि हुर्काउनु नै हो, छेबे हादा पनि हुर्काउनु नै हुन्छ, तर बिरुवा हुर्काउनु हुन्छ। खिउदा चाहिँ जनावरहरू हुर्काउनु, चाहिँ मान्छेलाई हुर्काउनुलाई, मान्छेको बच्चालाई हुर्काउनुलाई चाहिँ खिउदा, खिरुदा भन्छ। खिउदा हुर्काउनु, खिरुदा हुर्काउनु। तर मान्छेको बच्चाहरू हुर्काउनु अनि जनावरहरू हुर्काउनुलाई चाहिँ खिउदा भन्छ, खिरुदा भन्छ। यसरी बुझ्नु होला। छेबे हादा बिरुवा हुर्काउनु हुन्छ। हुर्काउनु छेबे हादा पनि हुर्काउनु नै हो, तर बिरुवालाई रोपेर हुर्काउनुलाई छेबे हादा भन्छ। मैले तपाईँलाई घरिघरि किन भनिरहेको छु भने अरूले भनेको कुरा चाँडो सिकिन्छ अरे, त्यसैले म तपाईँहरूलाई घरिघरि शब्दहरू भनिरहेको छु, नभए त फटाफट पनि गर्न सक्थेँ। खिउदा हुर्काउनु, खिरुदा हुर्काउनु, छेबे हादा हुर्काउनु, के हुर्काउनु त बिरुवा हुर्काउनु, छेबे हादा बिरुवा हुर्काउनु। अर्कोतर्फ लागौँ। याङदोङ, याङदोङ भनेको बङ्गुर फारम, याङदोङ बङ्गुर फारम। थोन्सा बङ्गुर फारम, थोन्सा बङ्गुर फारम। थोइजी उरी बङ्गुर फारम, थोइजी उरी बङ्गुर फारम। साथीहरू, अब गाई गोठलाई के भन्दो रहेछ त हेरौँ है। याङो गाईगोठ, याङो गाईगोठ, उसा गाईगोठ, उसा गाईगोठ, वेयाङगान गाईगोठ, वेयाङगान गाईगोठ, वेयाङगान गाईगोठ। राम्ररी तपाईँलाई कण्ठ नहुन्जेल मजाले घोक्नु होला, कापीमा लेखेर घोक्नु होला। तपाईँलाई जसरी सजिलो हुन्छ भिडियो पज गर्दै कापीमा लेख्दै कण्ठ गर्न पनि सक्नुहुन्छ है साथीहरू। नुल, नुल भनेको पनि प्रत्येक दिन हुन्छ है। नलमादा भनेको पनि प्रत्येक दिन हुन्छ। मेल भनेको पनि प्रत्येक दिन हुन्छ। नुल प्रत्येक दिन, यसरी पढ्नुहोस्। नुल प्रत्येक दिन, नुल प्रत्येक दिन, नलमादा प्रत्येक दिन, नलमादा प्रत्येक दिन, मेल प्रत्येक दिन, मेल प्रत्येक दिन। यसरी पढ्नु होला साथीहरू। कण्ठ नहुन्जेल, तपाईँले याद नरहुन्जेल घोक्नु होला। खोत, खोत भनेको चाँडो, तुरुन्तै हुन्छ है साथीहरू। खोत तुरुन्तै, फारो तुरुन्तै, फारो तुरुन्तै। सुक्गाग, सुक्काग, सुक्काग पनि तुरुन्तै, सुक्काग, छुक्काग तुरुन्तै, छुक्काग तुरुन्तै, छुक्काग है, छुक्काग सुन्नुभयो होला, छुक्काग, छुक्काग तुरुन्तै, फारो तुरुन्तै, फारो तुरुन्तै, खोत तुरुन्तै, खोत तुरुन्तै। यसरी पढ्नु होला साथीहरू। तुरुन्तै चाँडो भनेको चाहिँ एउटै हो। तपाईँहरूलाई जसरी सजिलो लाग्छ, चाँडो भनेर सजिलो लाग्छ या तुरुन्तै भनेर सजिलो लाग्छ, त्यसलाई चाहिँ तपाईँले ध्यान दिनु होला। यो तिनटैको मिनिङ चाहिँ एउटै हुन्छ। अब अर्कोतर्फ लागौँ। साहाङ नियम कानुन, क्युचिग पनि नियम कानुन हुन्छ। क्युयुल, क्युयुल नियम कानुन, क्युयुल नियम कानुन, क्युजम नियम कानुन, बब नियम कानुन, फब नियम कानुन, साहाङ नियम कानुन, क्युचिग नियम कानुन, क्युरिल नियम कानुन, क्युयुल नियम कानुन, खुसङ नियम कानुन, बब नियम कानुन, बब नियम कानुन। अर्कोतर्फ लागौँ। फुसु आधा, फुसु आधा मर्मत गर्नु। बिग्रेको वस्तुलाई मर्मत गर्दा चाहिँ हामीले यो भन्नुपर्छ। फुसु आधा मर्मत गर्नु, सुरी आधा मर्मत गर्नु, खोची आधा मर्मत गर्नु, फुसु आधा मर्मत गर्नु, सोरी आधा मर्मत गर्नु, खोची आधा पनि मर्मत गर्नुहुन्छ। मर्मत गर्नु, बिग्रिएको वस्तुलाई मर्मत गर्नु है। अब अर्कोतर्फ लागौँ। मुल्लुनी जियो पक्कै हो, मुल्लुनी जियो पक्कै हो, मुल्लोनी जियो पक्कै हो, मुल्लोनी जियो पक्कै हो, मुल्लोनी जियो पक्कै हो। थाङ्गेन हाजियो पक्कै हो, थाङ्गेन हाजियो पक्कै हो, थाङ्गेन हाजियो पक्कै हो। खुरम्यो पक्कै हो, खुरम्यो पक्कै हो, खुरम्यो पक्कै हो। यी तिनटैको मिनिङ हुन्छ पक्कै हो है साथीहरू। मुल्लोन हाजियो पक्कै हो, थाङ्गेन हाजियो पक्कै हो, खुरम्यो पक्कै हो। सिमिलार मिनिङहरू तपाईँले धेरैभन्दा धेरै कण्ठ गर्नुपर्ने हुन्छ यो वर्ष, किनकि सिमिलार मिनिङहरू चाहिँ क्वेसनमा आउने गर्दछन्। अलग्गै दुईवटा क्वेसन आउने गर्दछन्, तपाईँले ध्यान दिनुहोला। खोयङजा रोजगारदाता, साअब्जु रोजगारदाता, सायुङजा रोजगारदाता, यी तिनटैको मिनिङ हुन्छ रोजगारदाता। खोयङजा पनि रोजगारदाता हो, साअब्जु पनि रोजगारदाता हो, सायुङजा पनि रोजगारदाता हो। ध्यान दिनुहोला है साथीहरू। खोयङजा रोजगारदाता, साहु, साअब्जु रोजगारदाता, साहु, सायुङजा पनि रोजगारदाता नै हुन्छ। अर्कोतर्फ लागौँ। मोरिदा लिएर जानु, मोरिदा मोसिदा, सरी है, मोसिदा लिएर जानु, मोसिदा लिएर जानु, मान्छेलाई लिएर जानु है। कुनै ठाउँबाट, जस्तै एयरपोर्टबाट घर लिएर जानु होइन, कुनै काम गर्ने ठाउँबाट अर्को ठाउँ लिएर जानुलाई मोसिदा भन्छ। अनि तेरिगो खादा पनि लिएर जानु नै हुन्छ। मोसिदा लिएर जानु, तेरिगो खादा लिएर जानु, मोसिदा लिएर जानु, तेरिगो गादा लिएर जानु, मोसिदा लिएर जानु, तेरिगो गादा लिएर जानु। अनि खोजीको खादा यो पनि लिएर जानु नै हुन्छ, तर चिजबिज वस्तुहरू, सामानहरू, इबुल सिरक लिएर जानु, इबुल खोजीको खादा सिरक लिएर जानु है। अनि छेगुल खाजीको खादा किताब लिएर जानु। यसरी बुझ्नुहोस्, चिजबिजहरू कुनै पनि वस्तु भावहरू, निर्जीव वस्तुहरू लिएर जानुलाई भन्छ के त? खाजीको खादा। तर मोसिता लिएर जानु मान्छेलाई भन्छ, तेरेको खादा पनि मान्छेलाई लिएर जानु भन्छ। खाजीको खादा चिजबिज वस्तुलाई लिएर जानुलाई के भन्छ त? खाजीको खादा। यसरी बुझ्नु होला साथीहरू। कस्तो लागिरहेछ कमेन्ट गर्नु होला। कहिलेकाहीँ मैले बोल्दाखेरि कहिलेकाहीँ मेरो प्रनाउन्सेस गलत भए पनि तपाईँले यहाँ हेरेर सिक्न सक्नुहुन्छ। यहाँ लेखेको हेरेर कन्ट्रोल गर्नुहोला। भिडियोलाई पज गर्दै मिनिङहरू किताबमा टिप्दै तपाईँहरूले अध्ययन गर्नुहोला, रट्नुहोला, घोक्नुहोला। सिमिलार मिनिङहरू जति घोक्नुभयो त्यति तपाईँलाई फाइदा छ साथीहरू। कुरा बुझिराख्नु भएको छ नि? ल त साथीहरू, आजलाई यति। म आगामी भिडियोमा पनि सिमिलार मिनिङहरू लिएर आउने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। नमस्कार।